आइपुग्यो होइन त?
आइपुग्यो।
2 बजी उठेर जानुभयो भने ठिकै हुन्छ।
आमामामामा 2 बजे ठुलो फेरि पानी के भयो तिमीलाई?
ठिकै छ। पाथीभरा जानेको ठुलो फेरि। किलोको 100 रुपियाँ यहाँ जसको जसको जति जति छ।
झोला यही हो दिदी 14 नम्बर भनेको। त्यो तपाईँ चढ्ने त्यो घोडाको छेउमा गएर टक्क फर्किनु न त्यो।
यो कागज बनाउँदो रहेछ है यो।
ए हो त, काँचो कागज हो नि त, के हो?
काँचो कागजकै हो यो। यसरी छान्दो रहेछ है।
यसलाई यहाँ हालौँ न फेरि एकपट्टि साइडमै।
यो होटलमा राखेको छ हाम्रो बाइक। यो हाम्रो यो दुईटा हो। समीर पाट आइपुग्यो होइन त?
हेलो, आइपुग्यो आइपुग्यो।
ओ ह्याप्पी दीपावली।
के चिजै सोध्दैन, साथी पनि आउँछ।
ताप्लेजुङ पाथीभरा।
कहिले काम त हामीलाई काम निकाल्न
बल्ने होइन
अनि हजार हुन्छ नि त माथि त।
टस यो चाहिँ भोलि बिहानको लागि होइन।
बिहान अहिले
अहिले पनि काम हुन्छ,
यतिले अनि हामीलाई भ्याउँछ हाम्रो ग्रुपलाई,
बेहोस जति भएन अर्को हाल्नुपर्छ।
चौकीलाई बल्छ भन्नु पऱ्यो।
यो तल राख्ने त्यो बन्द, यो देऊ बन्द,
दामी भ्याउँदो रहेछ।
अर्को दाइ, अर्को कस्तो छ?
बन्द
हुन्छ अर्को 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 दाइ, अर्को
यता घुसाएर सही सही सही
दाइ पैसा लिनु त
योभन्दा ठुलो होइन, योभन्दा ठुलो।
ठुलो
300 काट्नु है, 350 नभन्नु।
उहाँ घर फर्केर पनि माछा काट्न हुन्छ क्या, दामी।
माछा मार्नु हुन्छ क्या अहिले लाउड।
ठुलोबाट यस्तो
ठ्याक्कै हाम्रो त्यो
गोप्रोले देखाउँदै गरौँ नि त नि। ए
देखिँदैछ।
चार्जर हो कि ब्याट्री हो कि?
यो पनि भेटिने यहाँ चार्ज त टुङ्गै हुँदैछ लाइन त रियल तर चक्किलो बल्छ नि,
यस चकिलो पनि चाहिन्छ मलाई बल्ल दिँदै होइन,
चक्किलो बल्छ त्यो त चक्किलो बल्छ
माथिसम्म पुगोस् क्या झल्ल बाल्दाखेरि।
साह्रै आरामले।
माथि बनाउनु पऱ्यो होइन।
दाइ माथिल्लो फेरिबाट होइन, माथिल्लो ठुलो फेरिबाट हामी कति बजी ठ्याक्कै माथि सूर्य उदाएको हेर्न हेर्छौँ।
माथि 4 बजी पुगिसक्नु पऱ्यो तपाईँहरू माथि मन्दिरमा।
त्यहाँ माथि आयो, माथि भिड
हजुर,
4 बजे?
भिड होला है पुरै।
2 बजी उठेर जानुभयो भने ठिकै हुन्छ।
आमामामामा,
ठिकै छ।
होइन, बिस्तारै लानु, छिटो पुग्नुहुन्छ तपाईँ।
2 बजे। नर्मल्ली मान्छेहरू हिँड्न थालेको कति बजीदेखि हुन्छ?
रातभरि हिँड्छ नि मान्छे, कोही त नसुती नसुती हिँड्छ नि हतार, त्यो चाहिँ हतार।
हतारले हामी कति बजे उठ्नु पर्यो भनेपछि सर?
हामी 2 बजी उठेर लागौँ न, के भन्छ आनन्दले।
2 बजे? निन्द्रा पुग्दैन त हौ मेरो त नि,
लाग्दैन क्या, मजाले उठ्छ।
म त ओभर हुन्छ त, निन्द्रा पुग्दैन त।
ए हुन्छ नि यतिको हुन्छ नि।
सर, यो त अँध्यारोमा त लास्ट बल्छ नि अहिले उज्यालो।
चल्छ।
ल कति रुपियाँ दाइ यो?
यो चाहिँ 380को, यो चाहिँ 250को।
यो 300 गर्नु है दाइ, मिस्टर खामा आराम।
50 गरौँ न।
300 ट्याक्कै हो मलाई
यो त्यसले पुग्छ, यो लानु परेन, यो पनि लानुपर्छ।
पर्दैन हामीलाई, अझ मोबाइल छ कि
टस यहाँ छान्नु परेन अनि दुई तिनवटा। हामी त अनि भोलि त 2 बजे उठेर पो हिँड्नु पर्ला रे त अनि।
यो मिलाउँ दाइ।
आउने भएन।
ल मलाई थाहा छ नि दाइ।
4 बजे घाम झुल्केको भेट्न। यो कुन ठाउँ अरे साथी?
यो ठुलो फेदी पाथिभरा जानेको ठुलो फेदी हो यो।
ठुलो फेदी। पाथिभरा ठुलो फेदी आइपुग्यो होइन त हामी। अब यहाँबाट अब होटल कति कति मिनट लाग्छ?
बिहान अब 5 देखि 10 मिनट।
5 देखि 10 मिनट। होटलको नाम के अरे?
पाथिभरा कालिका
के अरे यो भनेको हाम्रो अनएक्सपेक्टेड टुर भयो नि त।
हो नि।
एक्कासी जाउँ भन्यो, जाउँ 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 है, जाउँ भयो है।
जाउँ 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 जाँदा जाँदा।
ठिक छ त।
हाम्रो प्लानेट टुर होइन यो, अनएक्सपेक्टेड हो।
अनएक्सपेक्टेड के भयो तिमीलाई?
किलोको 100 रुपियाँ, जसको जसको जति जति छ।
झोला आदि सबै समीरलाई लगाइदिएर सब कपडा समीरले बोकेर हिँडिरहेछ।
सामानको 100 रुपियाँ।
गाना चेन्ज गर्नु न।
चेन्ज गर्नु
हाम्रो कति नम्बरमा छ? 14 नम्बर। के भन्छ यो स्टल? स्टल भन्छ कि के भन्छ?
होटेल लज
14 नम्बर के भन्छ? स्टल कि?
स्टलै भनौँ न,
14 नम्बर स्टलमा आजको बुकिङ छ हाम्रो, हामी त्यहीँ गएर बस्छौँ।
बस्ला।
त्यस पछाडि भोलि
कस्तो जिउ हलुको भएको यार त्यहाँ एकछिन बस्दा कि।
2 बजेको बिहानको राति हामी माथि लाग्छौँ। 4 बजेसम्म पुग्ने हिसाबले, सनराइज हेर्ने हिसाबले हामी माथि जान्छौँ है साथीहरू। ठुलो फेदी पुग्यो हामी अहिले चाहिँ।
3 नम्बर आइपुग्यो, होटल नम्बर 4।
इलाम भनेर पाथिभरा ल्याइदिने तिमीहरूले यसरी कहाँ पाइयो यार धोका दिन यार।
सरी यार सरी,
गोप्रो लगाएर भित्र खिचेर काम रमाइलो भइरहेछ भित्र।
यो होइन ठिकै छ। यो मान्छेले हो क्या इलाम भनेर पाथिभरा ल्याइदिने। आयो होइन त विष्णु दाई, के छ अहिलेको कन्डिसन?
रिङ्गटा लागिरहेछ, रिङ्गटा लागिरहेछ यार, पुरा झ्याप लागेको जस्तो भएछ।
थाकेको? अब चाहिँ विष्णु दाई आइपुगेर केही भनिदिनु न यहाँसम्मको यात्राको।
यहाँसम्म आइपुग्यो। अब भोलि पाथीभरा माताको दर्शनको लागि बिहानै 2 बजे उठ्यो, बिहानै अब राति हिँड्छु पाथिभरालाई मातालाई दर्शन गरेर फर्केँ।
हामी बिहानको राति भनौँ न, बिहानै भन्दा
ए खुट्टा जाम भयो त, खुट्टा
के अरे इलाम भनेर यहाँ ल्याइदिने होइन तपाईँहरूले, झुकायो
झुक्कायो झुक्कायो ल्याइदिएन, तर
तिमीले नि त खाँदबारी भनेर चैनपुर पुऱ्याएको छौ नि त।
बदला
बदला।
त्यो पोहोरको।
होटल नम्बर 10
विष्णु दाई, अरू पोखराको लेक साइड गएर लेक साइड घुम्छन् होइन, राति लेक साइड जस्तोमा घुम्छन्। हाम्रो चाहिँ यो पाथिभराको फेदी होइन,
ठुलो फेरि
ठुलो फेदी हाइकिङ जस्तै भइरहेछ नि दाइ।
ओ बर मजाको छ।
पुग्यो आइपुग्यो ठुलो फेदी।
यता नि खिच न यार,
बिचरा नाइस नाइस।
यता नि खिच न यार, हामी लखतरान भएको छ यार। सरप्राइज दिन तिमीलाई लिएर आएको, तर तिमी नै लखतरान भएर हामी लखतरान भयो। रिल्याक्समा
केटाहरू सब थाके, सब थाके, सबैले तानेर
बिर्सिनु केटाहरू नभन्नु न, म भन्नु क्या, म भन्नु।
ल्याएँ मैले सबलाई, सबलाई तानेर ल्याएँ मैले।
बोकेर
यता हो,
यता हो।
यहाँबाट के हो? कहाँ हो बाह्र?
यही हो दिदी, 14 नम्बर भनेको।
यही हो पाथिभरा कालिका होटल।
ल
मुखैमा छ भने थाहा थियो क्या मलाई।
आइपुग्यो नि त।
यो गुगलमा खोज्यो भने ठ्याक्कै यही भेट्छ। गुगल
ल हाम्रो आजको होटल चाहिँ यही हो, यहीँ बस्छौँ हामी।
यो पाथिभरा कालिका
यहाँदेखि भोलि लाग्छौँ, भोलि
यहीँ बस्छु।
होटल एन्ड लज।
बिहान लाग्छौँ हामी।
यो हातले काम गर्दैन, यही तिम्रो छ भने यो चिसो रहेछ।
ल यहाँको अर्ग्यानिक खाना खान आँट्यो
अर्ग्यानिकै छ हेर त नि कस्तो दामी।
होइन त। ल ए समीरले सुरु पनि गरिसकेछ त।
रियलमा रियलमा अर्ग्यानिक।
चेस चेस खोइ चेस।
ल सुरु गरौँ।
लुठो भइसक्यो।
हजुर hello guys, good morning.
Morning morning.
सबैजना तयारी हुँदैछौँ हामी माथि जानको लागि।
Good morning.
अहिले ठ्याक्कै 3 बजेको छ। 3 बजे यहाँ तलबाट हिँड्यौँ हामी। ए ठुलो फेदी, ठुलो फेदी भन्यो होइन,
ज्याकेटै उल्टो लगाएको।
ठुलो फेरि
ठुलो फेदी 3 बजी यहाँबाट हिँड्यो। अब भरे कति बजे
चिया टाइम।
तातो पानी बिहान उठेर तातो पानी बिहान होइन कति अरे 2 बजे बेलुका 3 बजे बिहानको राति।
3 बजे अहिले त।
सुन न, कति चार थानै बनाउँ कि के गरौँ ल गोप्रोमा के छ के गरौँ लु बनाऊ।
हजुर यो कस्तो कस्तो ठिक हुन्छ?
त्यो हामी त दर्शन गर्न आएको होइन, माताको दर्शन गर्न आएको हो विशेष गरी होइन। सबै मिलेर ग्रुपिङमा बालौँ ल, ल हुँदैन त्यही गरौँ ल, हुन्छ नि त।
होइन नि, माथि त आफ्नो आफ्नो यो के अरे नामको हुन्छ नि त।
आफ्नो नामको हुन्छ होला नि त होइन?
अनि
त्यही गरौँ त्यसो भए लु। चारवटा चार भागै हालिदिनु होइन, सबै हालिदिनु।
4 भाग लाउनु न, 4 भाग ठ्याक्कै लगाइदिनु होइन। अनि त्यो खोइ फेटा सेटा बाँधिदिनु, कता कता के के हुन्छ।
अलिक ठुलो खालको फेटा है।
हो जय पाथिभरा माता।
यो एउटा
यहाँ पुग्छ टाउकोमा?
एक फन्का हान्नु न,
हाल्नु चेक गर्नु त। यहाँ टाउकोबाट यहाँबाट माथिबाट मुनिबाट होइन है, हेर्नु है
पुग्छ पुग्छ।
पुग्छ।
पुग्छ भने बाँधिहाल्नु न।
लु टक्क बाँधिदिनु।
यो पहिले टोपी खोल्नु कि
होइन टोपी माथि लगाइदिनु न, बस्नु होइन
होइन होइन टोपी खोल्नु न,
टोपी खोल्नु
नि, यहाँ माथि लगायो भने यस्तो हुन्छ क्या, यहाँ माथि टक्क देखिन्छ क्या, हेर्नु लागि नि।
होइन, टोपीले देखिन्छ।
दुई भनेर बोल्ने भने माथि पहिला त्यसरी लगाएको हो, त्यहाँ लगायो नि त चट्ट हुन्छ नि होइन।
त्यो बाँध्न अप्ठ्यारो भयो।
अब के हुन्छ कि
त्यो गर्मी भएर टोपी कुनै कुनै खोल्नुपर्छ। अनि
खोलिन्छ नि त अहिले एकछिनबाट कहाँ गर्मीबाट
टोपी खोलिहालिन्छ नि।
ठिकै छ, बोकिरहने हो
लु समीर लु यो होइन अहिले लाएर हिँड्नु न, मजा आउँछ।
बोकिराख्नु।
लु मलाई बाँधिदिनु ल यहाँ दामी तरिकाले
यहाँ बाँधिदिनु लु।
मिलाएर है, त्यो कपाल सपाल यता सर्लक्क बनाएर।
रेडी रेडी हजार नै स्टाइलले लु त्यो फर्काउँ। समीर तिमी अगाडिपट्टि एउटा नरिवल चाटा हाल ल, नरिवल चाटा हाल न।
यहाँबाट
भयो ठिक्क पस्यो होइन, ल भएन।
हुन्छ हुन्छ।
पैसा साट्नका लागि माथि नै
कहाँ बचाउने
लु बाँधौँ दाइ फेटा।
बाँध्नु बाँध्नु ल।
कहाँ चिया कतिखेर भ्याउनु
विष्णु बाँध्नु आफै एक आपसमा बाँध्नु लु।
ए
अट्दैन कि यो?
त्यो त
लु चिया बनाउने मान्छे छैन अरे यहाँ त अर्को ठाउँमा बनाउनु।
जय माता दी।
जोड से बोलो, जोड से बोलो।
जय माता दी।
उहाँ बोरामा छ पानी भएको।
तिनवटा फेरि खुजुरा हुँदैन नि, पाँचवटा लानु न सकेको।
यो चाहिँ हामी माथि गएर चढाउँछौँ। नरिवल विष्णु दाइले छान्नु हुँदैछ। गतिलो गतिलो पानी भएको। दाइ हल्लाउनु त पानी छ?
रहेछ रहेछ पानी रहेछ,
ल चारवटामै छ नि।
टाढामै छ।
ल ठिक छ। के के चढाउनु पर्ने हो होइन, के के पूजा गर्नुपर्ने हो सबै मिलाएर हालिदिनु न।
यहाँ छ त यी
अरू त्रिशुल घन्टी
त्यो सब त परेन
के के चढा, त्रिशुलहरू हाल्छ
त्रिशुल नहालौँ,
होइन भयो ठिक छ। मेन चाहिँ पूजा गर्ने सामान चाहिँ नछुटोस् न।
अनि भरे तल घरतिर लगिदिनु त यहाँबाट किन लानु होला नि के के?
माथि छुवाएर ल्याएको चाहिँ राम्रो।
यहाँ माथि छोएर लाने हो नि यो सब।
त्यो भए दुइटा धेरै छ त्यहाँ, धेरै छ त्यहाँ।
यही फर्किने हो।
कहाँ हो नहेर नि तिमी त्यहाँ
टिम 12मा हामी अगाडि बढिरहेका छौँ।
यो भिजाएको कि पानी परेको के परेको भाइ?
यो शीत परेको होला।
चितो लाइट गई समेत। अनि गणेश भगवान्लाई नि लड्डु दिनु परेन यार, मिठाई
सबै कि अलिअलि
अलिअलि।
धेरै खानुहुन्न?
ल
यो पनि अर्को हातले
एकछिन न, त्यतै होस् न।
ल हाम्रो साथीहरू लु पाथीभरा मातामा सुरुमा गणेश भगवान्को पूजा गर्दै ल
हेलो हेलो हेलो, फाइनल्ली आइपुग्यो आइपुग्यो आइपुग्यो। यता देखाउनु, यता हो यता।
विष्णु ल
यताबाट हान्नु न।
यहाँको माताको दर्शन गर्नु नै सबैभन्दा ठुलो कुरो हो।
ल ल परिक्रमा नि गरेर हानिदिन्छु ल। ल ल हिमाल देखिँदैछ टक्क लाएर। ल पाथीभरा माताको दर्शन गर्नको लागि अगाडि बढियो लाइन। के अरे ल सूर्य उदाउन आँट्दै हुनुहुन्छ। साथीहरू यता हौ
हजुर
यता हेर न यार।
कस्तो है दाइ, चुचुरो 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 सेतो
म यति नजिकबाट मैले हिमाल पहिलेबाट देखेको, यति नजिकबाट पहिलेबाट देखेको
हिमाल होइन होला,
रियलमा यति पहिले त यहाँको झन् सेतो
तपाईँलाई त्यस्तो लागेको हो,
माता पुछ्रो त्यतातिर होला।
तपाईँलाई त्यस्तो लाग्यो। उताको चाहिँ सेतो है धेरै।
अँ
सनराइज हुँदैछ उता होइन?
ओभर हिँड्नु
हुन टाइम लागेछ।
हाम्रो टोलीहरू यता छ नि।
हिँड्नु नसकेर
साथीको सरप्राइज हो नि त यो, सरप्राइज
के अरे इलाम कन्याम भनेर पाथीभरा ल्याइदिइरहनु साथीहरूले, यस्तो पनि हुन्छ।
अघि देखेको सबै बिर्स्यो है।
है। माताको दर्शन
भेट्नु खाएको पनि लाग्यो तिमीलाई, भेट्नु खाएको पनि
हजुर छ।
लैजा।
उहाँ चढाउन मिल्छ कि मिल्दैन? यो
जय माताजी।
उहाँ चढाउन मिल्छ?
छ ल।
यहाँ भयो पुरै गाह्रो भयो बाटोमा।
हान्दैछु नि तपाईँलाई, हो भ्लग हो नि त यो।
यो पनि आउँछ त दाइ।
बोल्नु नि पर्यो नि त, के लाटाले त।
ल पाथीभरा माताको दर्शन सिधै।
दाइ त अलिकति यहाँ
ल
मान्छेहरू अर्को चाल
ल अब हामीले चाहिँ दर्शन गरिसक्यौँ, फोटोसोटो खिचिसक्यौँ। अब यहाँ वरिपरिको भ्लग बनाउने,
पाथीभरा माताको दर्शन गरेर
वरिपरिको भ्लग बनाइसकेपछि चाहिँ
ल समात बोला घर खाँदैन एकछिन।
हामी वरिपरिको भ्लग बनाइसकेपछि चाहिँ हामी जान्छौँ, अब घर फर्किन्छौँ। भिड देख्न सक्नुहुन्छ।
यहाँबाट फिरौँ न, यहाँ बाटो छ कि यस्तो घुमेर जाउँ न।
हामी हिँडेको त्यति राति हिँडेको 5 बजे आइपुगेको थियौँ,
जे होस् हामी राति चाँडै आइपुगेको है।
छिटो आइपुग्यो।
5:10मा आइपुगेको थियौँ हामी।
त्यही त न, यत्रो लाइनमा त म
हामी 2.5 घन्टामा ट्याक्कै आइपुग्यौँ यहाँ। र अहिलेको माहौल हेर्न सक्नुहुन्छ, धेरै नै भिड देखिरहेको छ। केटाहरू अघि छिर्छ यार, सल्लाह बेगर छिर्दिन्छ। यहाँ चाहिँ हाम्रो दोस्रोपट्टि यहाँ हाम्रो यहाँ बलि दिने ठाउँ यो चाहिँ है, यहाँ बलि दिने ठाउँ, यहाँ भैरुमा मन्दिर, यहाँ भाकल गरेर कसैले काट्छु भन्नुभएको हुन्छ। बलि दिने ठाउँ, कट्टा सट्टा हेर्न सक्नुहुन्छ पुरै। र वरिपरि चाहिँ यहाँ हिमालै हिमाल छ है।
ल ल लु लु एक राउन्ड लाम त लु सिधै साथीहरू।
हजुर
क्यामेरा
के रहेछ यो क्यामेरा? झन् झन्
क्यामेरा अन गर्ने रहेछ।
के हो किरण पुरा मर्निङमा खान्छ त उकालो त नि
हजुर।
अब नायकहरू तपाईँहरूलाई
जोस भनेको कस्तो हुन्छ होइन?
ए उसलाई त के अरे मातालाई मान्दैन नि, त्यहाँ पुगेपछि कस्तो आनन्द आउँछ।
त्यो एउटा भाइब्स हुन्छ नि दाइ, छुट्टै खालको आउनु क्या त्यहाँ, अलिकति शान्त मन स्थिर होइन, अनि हरेक कुराको थकान दूर, त्यो खालको
निन्द्रा लाग्थ्यो है।
तिमीलाई घरको याद आयो हो?
क्या, स्ट्रेसबाट पुरै रिल्याक्स।
तिमीलाई घरमा के के याद आयो भन त।
के याद आएन, याद आएन, दुःख सुख के छ।
अघि हिँड्दा त सक्दिनँ म फर्किन्छु भनेको होइन,
ओ विष्णु तिमी कहाँ थियौ भन त?
कसले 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 मैले
पुगिसकेपछि त रमाइलो भयो अरे।
म त कहाँ अनि तिम्रो फर्किन्छु भनेको त नि, बिस्तारै पो जाने त।
अनि अघि कस्तो बिस्तारै हिँडेको त यार, त्यति बेला हामी तल झरिसक्थ्यौँ।
अब त आइपुगेको अनि त। हेर न बाटो हिजो आएको, हेर त्यहाँ कस्तो ठाडो बाटो आएको थियो।
आम्मामा
हाम्रो बाटो तल
हाम्रो बासु त्यो निलो टिनहरू छ
त्यहाँबाट हो।
होइन, त्यो माथि स्टेपबाट।
हाम्रो लुगा हाम्रो उहाँ
त्यो त अग्निमको बाइक राखेको ठाउँ हो त्यो।
बाइक राखेको ठाउँ हो,
अँ
नजिकै रहेछ त। अनि उकालो भएर पो साह्रो भएको रहेछ त, नजिकै
ल है अब आउन आँटे।
आउन आँटे। साधन सोल्टीको मम्मीहरू चाहिँ कहाँ आइपुग्यो? हाम्रो उयोसम्म पनि आइपुग्नु भएको छैन,
चिसोलाई हो क्या?
फोनै लाग्दैन रहेछ माथि। किरण बाटिया यो बोक न हो,
हजुर
यता फर्क।
यता फर्काउ है।
पुरै बिपीको भक्त जस्तो हानिदिन्थ्यो त नि, हात त जुरुक्क उठाएर टावर आउँदो रहेछ त।
हाम्रो होइन बहिनी, त्यो बोतलले।
अब त आइपुगेको हो नि।
अब
छोरेको
तपाईँ गफाडी हामीलाई लाँदा पनि अब आइपुग्यो दुई पाइला भनेर हिँडाएको होइन तलबाट त।
नाम नै त्यसरी हो त यो ठाउँमै दुई पाइला माथि सिधै।
अघि हामी यहाँ ढल्किँदै गएको होइन
यहाँ नि 10 दिन चाहिँ रेगुलर हिँड्नु भयो भने चाहिँ म कुदेरै पुग्ने थिएँ मैले।
मात्र आउँथ्यो होला हाम्रो। म त ए हिमालय ट्याक्सी भन्ने हुन्थ्यो।
सुरुमा 10 केजीदेखि उँभो सुरु गर्नुपर्छ।
बोक्न,
10 केजी, 20 केजी, 30 केजी।
मतलब एकैचोटि होइन अलिअलि गर्दै बानी पार्नु पऱ्यो होइन त।
कहाँ एकतालमा झ्यापे बोकान्छ, गाह्रो परिहाल्छ।
मान्छे बोक्ने होइन हौ, रनिङमा अनि मान्छे कहाँ बोक्नु तपाईँलाई हुन्छ होला यहाँ फेरि रिसाउँदो रहेछ फेरि।
अनि ए रनिङमा चाहिँ।
यो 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 उकालोमा चाहिँ गाह्रो परेको यार
अघि यो अन्त उकालो त यो
हाडै हो रहेछ नि त। म भन्छु
सुनमले त
2 मिनट हिँड्छ रोकिहाल्छ, 2 मिनट हिँड्छ रोकिहाल्छ।
एउटा चिप्लेटी लगाउनु त यहाँ
होइन। अनि त्यसो गरे पनि समीर छोड्न त छोडिन नि हिँड्नको लागि हो होइन त विष्णु दाई?
हिँड्नु त छोडेन।
एक ठाउँ थियो नि त।
तर बिचबिचमा त विष्णु दाईलाई पनि फर्क्यो गाइस, फर्क्यौँ हामी पाथीभरा माताको दर्शन गरेर फर्क्यौँ।
हेलो फर्केमै।
अब तल अब तर जाँदा चाहिँ लास्टै गाह्रो भएर थियो सास बढेर, तर आउँदाखेरि त एकदम बिस्तारै आनन्दले होइन, त्यति प्रेसर पनि परेन।
त्यहाँ पुग्दाखेरिको अनुभव बताइदेऊ न, तिमी भनिदेऊ न, तिमी
जाँदा त नि होइन त 5 माइला साह्रो यस्तो सास बढ्ने, चिसो त्यस्तै, हात पोलेर भतभती 3 बजे राति।
पुग्दाखेरिको अनुभव तर पुगेपछि स्वर्ग पुगेपछि
तर जस उहाँ माथि पुगेर चाहिँ एकदम स्वर्ग पुगेर जत्तिकै फिल भयो। सब यो दुखाइ थकान सब दूर भइदियो, पीडाहरू।
पीडा दुःख सबै बिर्स्यो।
अब अहिले चाहिँ झरिरहेको छौँ यो सिँढी टक्कसँगले। अब यो अब मूल यो गेट मूल गेट आइपुग्यो। अब लगभग अब हामी तल होटलमा गएर खाजासाजा खाएर निस्किन्छौँ हामी अब।
ल ल ल, त्यो चाहिँ ठिकै छ नि।